अब धमाधम आईपीओ आउन लागे है। क्रेस्ट माइक्रो लाइफ इन्स्योरेन्स लिमिटेडले पनि फागुन 22 गतेदेखि सर्वसाधारणका लागि आईपीओ निष्कासन गर्ने भएको छ। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आईपीओ बाँडफाँड गरेपछि अब भने सर्वसाधारणका लागि आईपीओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 75 करोड रुपैयाँको 30 प्रतिशतले हुन आउने 22 करोड 50 लाख रुपैयाँ बराबरको 22,50,000 किता आईपीओ निष्कासन गर्न अनुमति पाएको थियो। सो मध्ये 10 प्रतिशतले हुन आउने 2 करोड 25 लाख रुपैयाँ बराबरको 2,25,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि निष्कासन गरिसकेको छ भने कर्मचारीका लागि 67,500 किता र सामूहिक लगानी कोषलाई 1,12,500 किता सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। कम्पनीले अब बाँकी रहेको 18 करोड 45 लाख रुपैयाँ बराबरको 18,45,000 किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। उक्त आईपीओमा घटीमा 10 किताका लागि आवेदन दिनुपर्नेछ भने बढीमा 10,000 कितासम्मका लागि आवेदन दिन सकिनेछ। लगानीकर्ताले फागुन 26 गतेसम्म उक्त आईपीओमा आवेदन दिन सक्नेछन्।